जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही साउन 8 गते एकनाले भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 7 ठुलाडिही बस्ने ठकुरी भेना भन्ने वर्ष 69को हुमबहादुर शाही रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 7 ठुलाडिही घर भई हाल पोखरा 26 बस्ने वर्ष 44को सुरेन्द्र रेग्मी यही साउन 6 गते आफ्नै बारीमा सुन्तलाको बिरुवा रोप्न भनी खाल्डो खन्ने क्रममा बन्दुकको ठूलो आवाज आएको र निजलाई बन्दुकको छर्रा लागेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले अनुसन्धान तथा खोजतलास गर्दै जाँदा निज ठकुरी भेना भन्ने हुमबहादुर शाहीलाई यही साउन 8 गते तनहुँबाट पक्राउ गरेको थियो भने उक्त एकनाले भरुवा बन्दुक यही साउन 9 गते जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 6 ठुलाडिहीबाट बरामद गरिएको थियो। पक्राउ परेका निज उप ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 10 गते नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिमको कसुरमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिका 13 हाट बजार घर भई पोखरामा रेस्टुरेन्ट सञ्चालन गर्ने वर्ष 45को मोहम्मुद्दिन एम अहमद, जिल्ला झापा दमक नगरपालिका 4 चिया दोकान घर भई हाल जिल्ला कास्की पोखरा 6 बैदाम बस्ने वर्ष 45को राजकुमार बुढाथोकी र जिल्ला कास्की पोखरा 19 पुरनचौर बस्ने वर्ष 43को खेमराज पौडेल रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 पारदी बिरौटामा अवैध रूपमा विदेशी विनिमय कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूको मनी चेन्जरमा खानतलासी गर्दा अमेरिकी डलर र युरो गरी नगद नेपाली रु 75,96,900 रुपियाँ बराबरको रकम फेला पारेको थियो। पक्राउ परेका निजहरू उप नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिमको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 10 गते जुवातासमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 24 सराङकोट बस्ने वर्ष 47को चिन्तामणि अधिकारी, जिल्ला भक्तपुर मध्यपुर नगरपालिका 7 घर भई हाल जिल्ला कास्की पोखरा 4 बस्ने वर्ष 56को रामजी घजु, जिल्ला कास्की पोखरा 6 बस्ने वर्ष 27को अर्जुन अधिकारी, जिल्ला बागलुङ जैमिनी नगरपालिका 3 घर भई हाल जिल्ला कास्की पोखरा 29 बस्ने वर्ष 44को तुलबहादुर थापा, जिल्ला पर्वत बिहादी गाउँपालिका 5 घर भई हाल जिल्ला कास्की पोखरा 1 बस्ने वर्ष 48को दुर्गबहादुर थापा, जिल्ला रोल्पा सुनछाहारी गाउँपालिका 7 घर भई सोही स्थान बस्ने वर्ष 29को मिनु बुढा मगर, जिल्ला बागलुङ बडीगाड गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 54को हेमबहादुर श्रीष, जिल्ला कास्की पोखरा 8 बस्ने वर्ष 49की माया गुरुङ, जिल्ला म्याग्दी रघुगङ्गा गाउँपालिका 6 घर भई हाल जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 40को दीपक आचार्य रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइडमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूको साथबाट नगद रु 2,65,220 र 20 बुक तास फेला परेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही साउन 6 गते जुवातासमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ मर्स्याङदी गाउँपालिका 8 बस्ने वर्ष 48को सन्तवीर तामाङ, सोही स्थान बस्ने वर्ष 48को देवीलाल तामाङ, वर्ष 31को आसबहादुर तामाङ, वर्ष 58को कुमबहादुर तामाङ, वर्ष 30को रबिन लामा, वर्ष 41को धनबहादुर तामाङ र वर्ष 28को बसन्त भण्डारी रहेका छन्। जिल्ला लमजुङ मर्स्याङदी गाउँपालिका 8 भुलभुलेमा रहेको मनाङ होटलमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजहरूको साथबाट नगद रु 1,00,700 रुपैयाँ र 3 बुक तास फेला पारेको थियो।
पक्राउ परेका निजहरू उप जुवातास सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 8 गते आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 27 रिठेपानी शान्ति खहरे टोल बस्ने वर्ष 58 को जङ्गे सार्की रहेका छन्। जिल्ला कास्की पोखरा 27 रिठेपानी बस्ने वर्ष 53 की छुनु भन्ने जमुना नेपाली सार्की आफ्नै घरमा मृत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दै जाँदा उक्त घटनामा संलग्न मृतकको श्रीमान जङ्गे सार्कीलाई पक्राउ गरेको थियो। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही साउन 8 गते श्रीमानको हत्या गरी फरार एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 कटेज नमुना टोल बस्ने वर्ष 48 की रञ्जिता लामिछाने रहेकी छिन्। 2080 साल वैशाख 22 गते जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 कटेज नमुना टोल बस्ने वर्ष 49 को खुमानन्द लामिछानेको मृत्यु भएको घटना सम्बन्धमा प्रहरीले अनुसन्धान गर्दै जाने क्रममा निजको श्रीमती फरार रहेकोले निजको समेत संलग्नता हुन सक्ने देखिएकोले सम्मानित स्याङ्जा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उक्त घटनामा अनुसन्धानको लागि खटिएको प्रहरी टोलीले निज रञ्जिता लामिछानेलाई खोज तलास गर्दै जाँदा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 वालिङ मोडमा लुकी छिपी बसेको अवस्थामा यही साउन 8 गते पक्राउ गरेको थियो। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले यही साउन 11 गते अवैध बिना बिल भरपाईका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 ज्यामिरेमा पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको लु 2 ख 0114 नम्बरको बसको पछाडि डिक्कीमा अवैध बिना बिल भरपाईको विभिन्न सामानहरू सेन्डो 470 थान, चेन्स कुर्ता 18 थान र टी-सर्ट 50 थान गरी जम्मा अन्दाजी रु 1,03,400 बराबरको सामानहरू फेला पारेको थियो। उक्त बरामद भएका सामानहरू आवश्यक कारबाहीको लागि त्रिवेणी भन्सार कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको कार्यालयमा पठाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वकै प्रहरी टोलीले यही साउन 11 गते बिना बिल भरपाईका सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासती नगरपालिका 16 40 किलोमा खटिएको प्रहरीको चेकिङ टोलीले सुनौलीबाट पोखरातर्फ आउँदै गरेको ना 8 ख 7194 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा बिना बिल भरपाईका सामानहरू र विभिन्न रङको कोट पाइन्ट कपडा, विभिन्न कम्पनीका मोबाइल फोन सेटमा प्रयोग हुने सामग्रीहरू र विभिन्न किसिमका मेसिनरी सामानहरू गरी अन्दाजी रु 5,19,600 बराबरको सामानहरू बरामद गरेको थियो। उक्त बरामद भएका सामानहरू आवश्यक कारबाहीको लागि त्रिवेणी भन्सार कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको कार्यालयमा पठाइएको थियो। इलाका प्रहरी कार्यालय भोटेौडा लमजुङको प्रहरी टोलीले यही साउन 8 गते लागु औषध ट्रामाडोल सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 6 पुरन्डी बस्ने वर्ष 19 को मनिष नेपाली, सोही स्थान बस्ने वर्ष 22 को रिजन तामाङ, वर्ष 22 को कुशल रेग्मी र वर्ष 25 को सन्तोष कुमाल रहेका छन्। जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 6 फेदीकुना स्थितमा शङ्कास्पद रूपमा हिँडिरहेका निजहरूलाई शङ्का लागि खानतलासी गर्दा निजहरूको साथबाट 67 थान क्याप्सुल ट्रामाडोल हाइड्रोक्लोराइड नामक लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुको प्रहरी टोलीले यही साउन 12 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 लामाचौर बस्ने वर्ष 24 को सन्तोष तामाङ रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1919 नम्बरको यात्रुवाहक बसमा सवार रहेका निज सन्तोष तामाङलाई शङ्का लागि खानतलासी गर्दा निजले बोकेको कालो रङको झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध अवैध ट्रामाडोल 840 क्याप्सुल फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 11 गते लागु औषध डाइजेपाम, बुर्पिनुफिन र फेनारगन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नुवाकोट विदुर नगरपालिका 9 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 7 घारीपाटन बस्ने वर्ष 31 को रवि मिजार र जिल्ला कास्की पोखरा 7 घारीपाटन बस्ने वर्ष 20 को भूपेन्द्र विक रहेका छन्। जिल्ला कास्की पोखरा 7 घारीपाटन राधाकृष्ण मार्गमा डेरा गरी बस्ने भूपेन्द्र विक र रवि मिजारले लागु औषधको अवैध कारोबार गरिरहेका छन् भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूको कोठा खानतलासी गर्दा कोठाभित्र जुत्ता राख्ने र्याकमाथि रहेको फाइबरको झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध 46 एम्पुल, ब्रुफिनुर्फिन 46 एम्पुल र फेनार्गन 47 एम्पुल गरी जम्मा 139 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 11 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु म्याग्दे गाउँपालिका 1 गुणादी बस्ने वर्ष 38 को कमल थापा, धादिङ घर भई हाल जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 31 को राजन छेत्री र जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका 6 बस्ने वर्ष 42 को सत्यनारायण चौधरी रहेका छन्। पृथ्वी राजमार्गमा सवारी साधन चेकजाँच गर्ने क्रममा पोखरातर्फ आउँदै गरेको यात्रुवाहक बसमा सवार निजहरूलाई शङ्का लागि खानतलासी गर्दा निजहरूको साथबाट लुकाई छिपाई राखेको लागु औषध ब्राउन सुगर जस्तो देखिने 4 ग्राम 300 मिलिग्राम फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही साउन 13 गते अवैध लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 शिवपुर बस्ने वर्ष 31 को कृष्णबहादुर राणा रहेका छन्। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा भैरहवाबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 6947 नम्बरको बसमा सवार निजलाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट लागु औषध वारेक्स 10 पिस, ट्रामाडोल 96 ट्याब्लेट, नाइट्रोभेट 60 ट्याब्लेट, डाइजेपाम 59 एम्पुल, नोर्फिन 59 एम्पुल, फेनार्गन 59 एम्पुल फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही साउन 12 गते अवैध लागु औषध टपेन्टाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 4 गणेशटोल बस्ने वर्ष 34 को सन्दीप शाही रहेका छन्। जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्कमा खटिएको प्रहरी टोलीले निज शाहीलाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट अवैध लागु औषध टेपेन्टाडोल 112 चक्की फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा तथा मातहत प्रहरी कार्यालयहरू समेतबाट खटिएको प्रहरी टोलीले यही साउन 1 गतेदेखि 14 गतेसम्म सम्मानित अदालतबाट विभिन्न मुद्दामा फैसला भई कैद तथा जरिवाना भुक्ताना गर्न बाँकी रहेका 21 जना फरार प्रतिवादीहरू पक्राउ गरी फैसला कार्यान्वयनको लागि सम्मानित अदालतमा बुझाइएको छ। निजहरूबाट 2 वर्ष 8 महिना 3 दिन कैद सजाय र रु 79,000 रुपैयाँ जरिवाना असुल गर्नको लागि सम्मानित अदालतमा उपस्थित गराइएको छ। जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 1 हिलेमा यही साउन 7 गते एक धनसारमा आगोलागी हुँदा अन्दाजी 10,000 बराबरको क्षति भएको छ। सोही स्थानमा बस्ने वर्ष 44 को प्रेमबहादुर घरतीको ढुङ्गा माटोले बनेको टिनले छाएको दुई तले धनसारमा आगो बालेर राख्ने क्रममा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट धनसारमा रहेको काठपात जलेर नष्ट हुँदा अन्दाजी 10,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला म्याग्दी बेनी नगरपालिका 6 जमुना खर्कमा यही साउन 8 गते एक भान्साघरमा आगोलागी भएको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 6 जमुना खर्क बस्ने शेरबहादुर सार्कीको जस्ताका पाताले छाएको काठ र जस्ताको पातले बेरेको एक तले कच्ची भान्सा कोठामा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट दाउरा, भाँडाकुँडा, 1000 लिटरको पानीको ड्रम र भान्साघर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 1 बरादीमा यही साउन 11 गते स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 1 बरादी पृथ्वी राजमार्गमा डुम्रेबाट आँबुखैरेनीतर्फ आउँदै गरेको को 28 प 2422 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते भएका स्कुटर चालक जिल्ला सुनसरी धरान उपमहानगरपालिका 8 बस्ने वर्ष 29 को समीर कार्कीलाई उद्धार गरी आँबुखैरेनी अस्पताल मार्फत थप उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर पठाएकोमा निजको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो।
नेपाल प्रहरी नेपालको आन्तरिक सुरक्षा र शान्ति सुरक्षाको प्रमुख संस्था हो। यसले कानुनको कार्यान्वयन, अपराध अनुसन्धान, सामाजिक सुरक्षाको संरक्षण र सार्वजनिक शान्ति कायम गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। नागरिकको जीवन, सम्पत्ति तथा स्वतन्त्रताको रक्षा गर्नु प्रमुख उद्देश्य रहेको नेपाल प्रहरीको साङ्गठनिक उद्देश्य पूरा गरी नागरिकलाई सुरक्षा प्रत्याभूत गराउन नेपाल प्रहरीका सम्पूर्ण सकल दर्जाका कर्मचारीहरू 24 घण्टा देश र जनताको सेवामा लागि परिरहेका हुन्छन्। सुरक्षा नै डर त्रासबाट जोगाउन वा जोखिम न्यूनीकरणका लागि दिइने हुनाले वा विगतका केही कालखण्डमा प्रहरीले निभाउनु परेको जिम्मेवारीका कारण आज पनि प्रहरी भन्ने बित्तिकै धेरैको मनमा डर पैदा हुन सक्छ। कुनै परिस्थिति विशेष घटनाबाट मात्र मूल्याङ्कन गरी सिङ्गो सङ्गठनका विषयमा गलत धारणाको विकास भएको हुन सक्छ। प्रहरी कार्यसम्पादनका विषयमा नागरिकको भावनामा बगेका यी र यस्ता विषयहरू साँच्चै नै समस्याको रूपमा देखा पर्दछन्। तर यस्ता सत्यताविहीन तथ्यहरूको चिरफार गरी प्रहरी मेरो साथी, समुदायसँग प्रहरी र प्रहरी नागरिकको सारथी जस्ता मन्त्रहरूलाई भनाइमा मात्र सीमित नराखी पूर्ण सार्थकता दिन विभिन्न कार्यक्रमहरूका साथ गण्डकी प्रदेश प्रहरी कार्यालय र मातहत कार्यालयका प्रहरी कर्मचारीहरू अगाडि बढिरहेका छन्। झरी, बादल र उखरमाउलो गर्मीको तापले गण्डकी प्रदेशमा प्रहरीलाई कुनै असर पारिरहेको छैन। गण्डकी प्रदेशमा कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धान एवं कानुन कार्यान्वयनद्वारा समाजमा शान्ति, सुव्यवस्था एवं सुरक्षा स्थापना गर्न प्रतिबद्ध राष्ट्रप्रति समर्पित स्वच्छ एवं व्यावसायिक प्रहरीको उत्कृष्ट नमुना प्रदर्शन भइरहेको छ भन्दा कुनै फरक नपर्ला।
खटाएको ठाउँमा म आएको छु, निश्चित समयको लागि आएको छु। यहाँ आउनुको उद्देश्य नै के हो त? एकमात्र उद्देश्य के हो भने शान्ति सुरक्षा कायम गर्ने हो। जनतालाई प्रहरीको सुरक्षाको प्रत्याभूति जनतालाई दिलाउनु नै मेरो मूल कर्तव्य हो।
सरल भाषामा अहिले गण्डकी प्रदेश प्रहरी कार्यालय र मातहतका कार्यालयमा कार्यरत प्रहरी कर्मचारी सम्पूर्णले प्रहरी र आम नागरिकको सम्बन्धलाई दिनानुदिन सुधार्दैछन्। प्रहरी कार्यालयमै बोलाएर चिया गफ गर्छन्, विद्यालय पुगेर विद्यार्थीलाई चेतना बाँड्छन्, सडकमा कुचो लिएर सफाइमा जुट्छन्, हिरासतमा रहेका थुनुवासँग मिठो बोल्छन्, आनीबानी सुधार्न प्रेरित गर्छन्। यी सबै कार्यक्रमहरू गर्न एक एक कार्ययोजना नै तयार छन्। अहिलेको समयमा गण्डकी प्रदेश प्रहरीले प्रहरीको छवि मात्रै सुधारेका छैनन्, कार्यालयको भौतिक पूर्वाधारमा पनि निकै सुधार गरेका छन्। कार्यालयको प्रवेशद्वारबाटै अपाङ्ग मैत्री सेवा र व्यवस्थापनसहित राज्यबाट प्राप्त सीमित स्रोत साधनको उचित सुरक्षा र प्रयोगले साँघुरो र जीर्ण कार्यालयहरू पनि रङरोगन गरेर चिरुच्याट्ट देखिन्छन्। मेस, ब्यारेक, हिरासतको सुधारमा पनि गण्डकी प्रदेश प्रहरी सक्रिय देखिन्छ। आगोलागी, लागु औषध, सडक दुर्घटना न्यूनीकरणमा पनि प्रहरीको भूमिका सक्रिय छ। प्रहरीका यस्ता कार्यसम्पादनले नागरिकमा प्रहरीको प्रभाव र धारणा नै सकारात्मक हुँदै गइरहेको छ।
त्यसमा समेट्ने, सचेतना वृद्धि गर्ने, ग्रामीण भेगमा गस्ती गर्ने, त्यहाँको विभिन्न वडा लगायतको स्थानीय निकाय तहसँग समन्वय गर्ने, टोल सुधारसँग समन्वय गर्ने र गाउँपालिकामा अपराध हुन नदिने, त्यो अपराध नियन्त्रण गर्ने कुरामा उहाँले जुन भूमिका खेल्नुभयो त्यो चाहिँ आबोखरी नै गाउँपालिकामा शान्ति सुरक्षा व्यवस्थापनमा उहाँले एउटा माइलस्टोन खडा गर्नुभयो भन्ने लाग्छ मलाई।
विकास, शान्ति, सुरक्षा र नागरिक सेवाको प्रभावकारी कार्यान्वयनका लागि समुदाय, स्थानीय सरकार, गाउँपालिका, नगरपालिका र सुरक्षाकर्मी, त्यसमा पनि विशेषतः नेपाल प्रहरी बीचको सहकार्य अत्यावश्यक छ। विगतमा सुरक्षा सम्बन्धी चुनौतीहरू र जनगुनासोको समयमै सम्बोधन हुन नसक्ने जस्ता समस्याहरूले प्रहरीमाथि नागरिकको गलत धारणाको विकास भएको अवस्थामा यी समस्याको दीर्घकालीन समाधान भनेको सहकार्य समन्वयमै आधारित हुन्छ भन्ने बुझाइका साथ गण्डकी प्रदेश प्रहरी कार्यालयले विविध कार्यक्रमहरू अघि सारी सुधारतर्फ लागि परेको हो। आधुनिक प्रविधिको प्रयोग र प्रहरीलाई समुदायमै आधारित प्रहरी सेवामा रूपान्तरण गर्न लागि परिरहेको गण्डकी प्रदेश प्रहरीले समुदायले पनि प्रहरीलाई आफ्नो साझेदारको रूपमा अनुभूति गर्ने वातावरण तयार पारिरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालयको लागि सहदेव पौडेलको रिपोर्ट।
दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
आकाशमा रहेका बादलहरूबीच शक्तिशाली घर्षण भई ऋणात्मक वा धनात्मक विद्युतीय शक्ति उछुट्टिएर पृथ्वीमा आउनुलाई नै चट्याङ परेको भनिन्छ। घाइते भएकाहरूको स्वास्थ्य हेर्दा सामान्य भए पनि दीर्घ रूपमा उक्त असर रहिरहन्छ। एक पटक चट्याङ परेको स्थानमा चट्याङ पर्दैन वा अग्लो स्थानमा मात्र चट्याङ पर्छ भन्ने तथ्य गलत हो। चट्याङ एक ठाउँमा परे पनि विद्युतीय प्रवाहबाट यसको असर जता पनि पर्न सक्छ। यसबाट बच्न सर्वप्रथम त विद्युतीय प्रवाह आफ्नो वरपर हुन नदिनुहोस्। त्यसका लागि मेघगर्जन सुरु भएसँगै विद्युतीय उपकरणहरू नचलाउने वा स्विचहरू अफ गरिदिने गर्नुहोस्। आफू बसोबास गर्ने घरमा अर्थिङ गर्नुहोस्। आकाशबाट जुनसुकै चार्ज आए पनि यसले आफूबाट टाढा धपाइदिन्छ। मेघगर्जन भएको अवस्थामा फलाम, पानी वा विद्युतका सुचालकहरू नचलाउनुहोस्। यदि पानी परिरहेको वा मेघगर्जन भइरहेको अवस्थामा घर बाहिर निस्कनु परेमा अनिवार्य चप्पल, जुत्ता लगाएर मात्र निस्कनुहोस्।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।